राजा फ्यालिदिइसक्यो, यिनले जे मन लाग्यो त्यही गरे, हामीले भने गर्ला भने यिनीहरू आफ्नो मात्रै गरे, कसैको नि हेरेन।
न
राजा चाहिन्छ यो देशलाई भने मैले भन्न थालेँ, वामदेव जस्ताले भन्न थाले, सिपी मैनाली जस्ताले भन्न थाले नि। आखिर त क्लियर कुरा त आउँदो रहेछ हेर्नु, सत्यमेव जयते भने यो हो कि। अहिलेको परिप्रेक्ष्य भनेको यो देश जोगाउने हो भने के त कि राज संस्थाले जोगाउने हो, अहिले फ्रेङ्क भन्ने त्यो होइन, राज संस्थाले जोगाउने हो, त्यसलाई प्रतिस्थापन र यो फटाइ जम्मैलाई हटाउन चाहिँ नेपाली सेनै अब अगाडि बढ्न धेरै ढिलो भइसक्यो।
कि नयाँ संस्था
भनेपछि आज वामदेव गौतमले के भन्यो त भने राजा 20 वर्ष माध्य भए यो देश कहाँबाट कहाँ पुगिँदो रहेछ। आखिर कुरा त आयो नि, ऊँट आए पहाडका निचे, पहाडकै निचे भन्छ कि, आखिर सत्य तथ्यमा त आउँदो रहेछ नि त मान्छे त, साँचो त बोल्दो रहेछ हेर्नुहोस्।
भनेको यो बिचको जुन समय थियो जनता भुलभुलैयामा मात्रै पर्ने समय भयो।
हो भलो होइन, जनताले के त के नयाँ चाहेको थियो भन्नु भएन कि। लुगा पनि के त भने जस्तो म इन्टरभ्यू दिँदा कहिले कुनै लुगा लाउँछु, कहिले कुनै लुगा लाउँछु नि, कहिले कुनै लुगा। त्यस कारण जनताले के चाहेको थियो भने राजै गइसक्दाखेरि न हामी चाहिँ अमन चैन हुन्छ कि, न हाम्रा सन्ततिले सुख पाउँछन् कि, हामी पनि ठुलो चाहिँ धनी देश हुन्छौँ कि भन्ने उनीहरूको निरङ्कुशता भन्ने थियो।
जस्तो निरङ्कुशता भन्ने थियो नि,
अब त्यो बेला बोल्न पाइँदैन थियो हेर्नुहोस्, खान पाइन्थ्यो। अब अहिले बोल्न पाइने भयो, खानै नपाइने भयो हेर्नुहोस्। त्यो बेला बोल्न पाइँदैन थियो, हो हामी नै हो भन्नु भएन कि बोल्न पाइँदैन थियो भन्दा अलिकति बढी बोल्यो भने कोठरीमा गइहालिन्थ्यो।
खान पाइन्थेन।
हामी नै हो भने हामी त्यो बेलाको उग्रवादी है होइन, धेरै धेरै सेभरल त्यो गर्ने किन गर्नु हो हिजो भने नि।
तपाईँ कतिचोटिसम्म जेल जानुभयो?
त्यस कारणले अब अहिले आएर बेकार हुन्छ यो जेल गई भन्नु पनि। जस्तो राष्ट्रपति रामचन्द्र पौडेलजी काङ्ग्रेसको हुँदाखेरि बेल्जियम जानुभएछ कि, अनि बेल्जियम गइसकेपछि म 14 वर्ष जेल बसिया भनेपछि अहिले केटालाई के थाहा जेल, न यो अपराधी पो हो कि किन जेल बस्यो, त्यो पनि टाइम हुन्छ भन्ने पनि भन्नु भएन कि। जस्तो हामी गरेर हिँड्दाखेरि त्यो मैले रानी पोखरी बाह्र हाने फाल हानेको कुरा मैले पत्याउँदैन अहिले होइन। मेरो छोरालाई भन्यो भने प्रत्यक्ष मात्रामा के नगर्ला त विरोध नगर्ला, मनमा त बुढाले क्या गफ दिए भन्छ नि त होइन। त्यस्तै भने जस्तो कुरा के त भने कति बस्यो के गर्यो, बसेर देशको मुहार त चेन्ज गर्न सकेन नि।
जस्तो तपाईँ कुनै बेलामा यो राजतन्त्र फाल्नुपर्छ, यो निरङ्कुश भयो।
त्यो भएर होइन, मलाई एकजना अमेरिकन सिनेटर भेट भयो, अनि कुरा गर्दै गर्दै जाँदा वाकमा अमेरिकामा भेट भयो, त को होस् के होस् भन्दा म नेपाली होस् भन्दा त्यो सिनेटर पो रहेछ। अनि यो सबै थाहा रहेछ नेपालको विषयमा। अनि त के गर्छ भने म पनि राजनीति गर्छु, म पनि यसो यसो चुनाव लडेको मान्छे हो, यसो मैले भन्दै गएँ। यो हालतमा चाहिँ कसले ल्याएछ तेरो देश भन्दाखेरि हामीले ल्यायौँ भने कि मैले है, किनभने केही गर्छु भनेर हिँड्या हो नि त। अब नसकेको कुरा त हामी भन्नु पऱ्यो नि त, रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि। तर यिनीहरू के त भनेदेखि चाहिँ अब यिनीहरूको बाटै छैन
तर उहाँहरूले त हामीले गरे, अहिलेका नेताहरूले त हामीले गरे भन्न सक्दैनन् नि।
होइन। यो त के त भनेदेखि चाहिँ नि उयो एउटा चाहिँ नि तमाङ जातिको हुन्छ कि, तमाङ जातिको चाहिँ नि घरको मुली मरिसकेपछि चाहिँ नि अनि लामाले के के भन्दै जान्छ अरे कि, अनि जेठो चाहिँ छोराले के त भनेदेखि चाहिँ नि राम्रो जति कुरै मै गर्छु भन्छ, मै गर्छु मै गर्छु भनेर। ऋण आइसकेपछि चाहिँ नि अनि एक कान्छा त नि बोल्न भनेर भाइ चाहिँ देखाएछ अरे कि राम्रो जति आफूले हुन्छु भन्यो, ऋण कसले तिर्ला, बुवाले ल्यायो भने चाहिँ कान्छा त नि बोल्नु, म मात्रै कति बोल्ने भने जस्तो हो। अब अहिलेको परिप्रेक्ष्यमा के छ, यहाँ बोलिदिने मान्छे पनि भएन। अब यिनीहरूले के त भने रेस्पोन्सिबिलिटी लिनुपर्छ
अहिलेको जनताहरू पनि तपाईँले भन्नुभयो सक्रिय त भइसकेका छन्।
होइन। त्यो
त्यो भिड सामाजिक सञ्जालभित्र, एउटा मोबाइल एउटा टेलिभिजनभित्र मात्रै भयो, सडकमा
होइन आउँछ, बेलाले ल्याउँछ होइन, एकदम बेला आइसक्यो।
बेला आएको छैन अझै।
अब यो दशा लाग्ने भए त्यो जस्तो दुध किसानले पैसा नपाउनु, ए बाबा देश निर्माण गर्ने ठेकेदारले पैसा नपाउनु, अब पनि ठेकेदार सुतेर बस्नु भने है, प्रत्येक मान्छे खान नपाउने अवस्थामा पुगिसक्यो। मैको मार छ, दुनियाँ कुराहरू छ। कहाँ अहिलेको परिप्रेक्ष्य भने के हो त भने धेरै अप्ठ्यारो अवस्था हो। योभन्दा अप्ठ्यारो अवस्था नेपाललाई आउँदैन, नेपाल र नेपालीलाई यो चेन्जिङ अवस्था हो, यो फिजाइल अवस्था भन्छ यसलाई, फिजाइल, जतिखेर जे पनि हुन सक्ने, जुन टर्न पोइन्टमा आउन सक्ने अवस्था छ, अन्धकार छ। र प्रत्येक सचेत नेपालीले अब विचार गर्नुपर्ने बेला आएछ। प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक सर्वसाधारण अब सोचेर अगाडि बढेन र यिनलाई चाँडोभन्दा चाँडो बिदा गरेन भने
हो हो। यो देशमा राजाको शासन पनि जनताले मन पराएनन्।
जनताले मन नपरे होइन, जनताले मन नपराएन होइन, कुनैले मन पराएन, सिधै कुरा त्यो गयो।
कसले मन नपराएको त?
अब त्यो जसले अब राज संस्था उन्मूलन गरिदियो, यहाँ भद्रगोल गर्न पाइन्छ भनेर राज संस्था हुने जसले बाह्य संसारले यहाँ हात हाल्न सकेन।
यो बाहिरबाटै
अनि यी दलालहरू आउँदाखेरि चाहिँ के त यिनीहरू कसैको आटपरिया थिए, कसैको भत्ता खान्थे, राजा फ्यालिदिइसक्यो, यिनले जे मन लाग्यो त्यही गरे, हामीले भने गर्ला भने यिनीहरू आफ्नो मात्रै गरे, कसैको नि हेरेन,
न जसले गरेको त्यसको नि गरेनन्, जनताको नि गरेनन्।
गर्दैन। नगरेपछि अब उनीहरू भन्न थाल्यो के त भने योभन्दा त पहिले ठिक थियो, त्यो अवस्थामा उनीहरू पनि आयो। हेर्नु अहिले जनता पनि केमा आयो त भनेदेखि चाहिँ योभन्दा फार बेटर के थियो त राज संस्था।
ए भनेको बाह्य शक्ति पनि, ए अब बाह्य शक्तिहरू पनि राजामा आइसके।
मैले भन्न थालेँ राजा चाहिन्छ देशलाई भने मैले भन्न थालेँ, वामदेव जस्ताले भन्न थाले, सीपी मैनाली जस्ताले भन्न थाले नि। आखिर त क्लियर कुरा त आउँदो रहेछ हेर्नु, सत्यमेव जयते भने यो हो कि मान्छेहरूले चाहिँ के त भने अब महसुस गर्न थाल्यो भनेपछि राजाको नाम लिएर वामदेवले 10 वर्ष के त 20 वर्ष राजा महेन्द्र माध्य भए भन्नु भनेको मतलब आखिर उसले त राम्रो गरिरहेको छ नि त।
सीपी मैनाली जस्ताले भन्न थाले।
त्यस कारण जसरी बजारमा हामीले इकोनोमिक्समा पढ्नुपर्छ कि असल मुद्रालाई खराब मुद्राले कसरी सिद्ध्याइदिन्छ भने चाहिँ त्यसै कारणले असल मुद्रालाई खराब मुद्राले सिद्ध्याउनु खोज्या हो, तर सिद्धिँदैन। भन्नुभयो यिनीहरूका दिन गए, अब दिन भइसक्यो।
दिनगन्ती सुरु भयो।
एनी मोमेन्ट के जे पनि हुनसक्छ। तपाईँ मलाई अर्कोबाट इन्टरभ्यू लिँदा अर्कै व्यवस्था पनि पाउन सक्नुहुन्छ। ल मैले त्यहाँभन्दा के भन्ने, अब
अर्कै व्यवस्था त्यो आउन पनि सक्छ
आउन सक्छ, जे पनि हुनसक्छ। यो टर्निङ पोइन्ट हो, टर्निङ पोइन्ट
नेपालमा। हो, टर्निङ पोइन्ट हो। तपाईँले अघि स्वीकार गर्नु भएन कि प्रचण्डले भनेर हुन्छ र भनेर भन्नुभयो।
होइन, त्यो चाहिँ हुँदैन। त्यसलाई कुनै शक्ति हेर्नुहोस्, अब कुनै शक्ति भने मैले भने प्रचण्डलाई हो, भोलि सेनै अगाडि आयो
नेपाली सेनाभित्र 4-5 हजार त अझै पनि माओवादीका
होइन, त्यतापट्टि नजाउँ, त्यहाँ विभाजन नगरौँ। अहिलेको परिप्रेक्ष्य भनेको यो देश जोगाउने हो भने के त कि राज संस्थाले जोगाउने हो, होइन फ्रेङ्क भन्ने त्यो होइन, राज संस्थाले जोगाउने हो, त्यसलाई प्रतिस्थापन र यो फटाइ जम्मैलाई हटाउन चाहिँ नेपाली सेनै अब अगाडि बढ्न धेरै ढिलो भइसक्यो।
कि नयाँ संस्था। तर अब युवा सरकार, नयाँ सरकार पनि भनिरहेछन् नि।
होइन त्यो के होला भोलिको कुरा, तपाईँको गर्वमा भएको कुरा म भन्दिनँ कि त्यो समयले भने मैले गियरको कुरा गरेँ नि, कुन गियर कहाँनिर लाउने हो भोलि गर्ने हो नि त। अहिले यसो गर्छु भनेर हुने कुराहरू होइन, जे हुन्छ राम्रो हुन्छ।
जस्तो उनीहरू कति कमजोर भइसके कि काठमाडौँको एउटा मेयर बालेन शाहले एउटा स्ट्याटस लेख्दा, सम्पूर्ण एउटा मेयरले स्ट्याटस लेख्दा सिंहदरबार हल्लिन्छ।
होइन सक्दैन त हो। अब होइन यिनीहरूले चाहेको भए, अब यिनीहरूले सक्ने भए त यिनीहरूले के त भने थुनिदिन्थे, निलम्बन गर्थे।
बालेनलाई
सरकारले सक्छ निलम्बन गर्नु, तर सुन्न सकेन, ऊ जनतामा गयो। हो ग्रासरुट भने त्यो हो, ग्रासरुट भने त्यो हो। त्यस्तै यी 17,000 मान्छे मारेर ग्रासरुटमा आइदिएको मान्छे तुरुन्तै बिर्सिन्थ्यो। लोग्ने मारे नि मारो, छोरा मारे त हुने छोरालाई चाहिँ राम्रो गरिदिए भए, आउने जनतालाई राम्रो गरिदिए भए त जे पण्डित मारे नि मारोस्, मन्दिर भत्कायो नि भत्काओस् है, सक्दैनन्।
बालेनलाई सक्दैनन् यिनीहरूले।
जसले चाहिँ के त भने निष्कलङ्क भएर काम गरिराखेको छ, जसले देशको चाहिँ मुहार बदल्छु भनेर हिँडिराखेको छ, जसले जो मान्छे के त भने आर्थिक मामलामा के गरेको छैन त, घोटालामा परेको छैन,
जस्तो हो, हजुरले अगाडि सुकुम्बासी बस्ती डुबानको कुरा जोड्नुभयो।
कति राम्रो कुरा गरिदिएछ उसले। मेयरको काम त सुकुम्बासी सारिदिने होइन नि, भद्रगोल सहरलाई हराभरा बनाइदिने हो, भने सहर देख्न लागेको, घुम्न लागेको सहर बनाइदिने हो।
जस्तो हामी अलि पछाडि तपाईँसँग संवादमा जुट्यौँ, एउटा स्ट्याटस पनि लेखेका थिए उनले, 10,000 करोड काण्डको जुन गिरिबन्धुको कुरा जोड्दै गर्दाखेरि चाहिँ जनताको पैसा जनतालाई फिर्ता गरिदिनुहोस्, नत्र साँच्चीकै कोही नयाँ आउलान्, फाइल पल्टाउलान्। हुन त पहिला पनि तपाईँ जेल जानुभएको
पल्टाउँछ होइन बालेनले किन ल्याएन मै भने आइहाल्छ नि त्यो त, के कुरा गरे यिनलाई छोड्छ भने यो त के त भने तपाईँको के आगो छन्जेल छोप्न सकिन्छ भने धुवा भई छोप्न सकिँदैन। धुवा अब धुवा जनताको कोर्टमा गइसक्यो, अब छैन।
भनेको उहाँहरू भाग्ने ठाउँ पनि पाउनुहुन्न अब।
फेरि आर्थिक अनियमितता गर्ने राज्य सञ्चालन, यसलाई व्हाइट कलर क्राइम भन्छ। भन्नु भएन कि अब आफू शक्तिमा बसेर के गर्ने त गर्ने क्राइमलाई त्यसलाई के भन्छ, व्हाइट कलर क्राइम भन्छ। त्यो व्हाइट कलर क्राइम गर्नेहरूलाई वर्ल्डमा कहीँ पनि बास हुँदैन, भागेर यिनीहरू कहीँ पनि के त आर्थिक देश बिगारेर के त भनेदेखि चाहिँ आर्थिक अनियमितता गर्नेहरूलाई कहीँ पनि बास हुँदैन, यिनीहरूको बास त जेलमा हो त। अब यसले त थाहा पाइसके है
बास उही राजा आयो भने हामी सबै जेल जाने भनेर एउटा वामदेवले भन्नुभएको छ।
हो, जाल जान्छ वामदेवले भने नि, वामदेवले भने राजा आयो भने हामीलाई सबै जेल हालिदिन्छ है। अहिले यो पनि यो यिनीहरूको त्यो संविधानको चाहिने स्टन्ट त्यही हो, संविधान सुधार भनेर जनतालाई भनिदियो, के के राजा आइदिइहाल्यो भने त हामीलाई जेल हाल्छ, त्योभन्दा पहिले के त यसो गर्नु। अब तर प्रत्येक चिज लेट भइसक्यो हेर्नु, त्यस कारणले समयको चिज समयमा गऱ्यो भने समयको फल समयले खान्छ हेर्नु, त्यही हो।
यो अब सिद्धियो, यो व्यवस्थाले काम गरेन। अब अगाडि के गर्दा देशलाई राम्रो निकास हुन्छ भनेर बन्यो सर्वदलीय सरकार। यिनीहरू दुईटा कालो कोठामा बसेर संविधान संशोधन गर्छु भन्दै हुँदैन।
यो त काले काले मिलेर खाउँ भाले।
दुईटै गाउँ भाले जुन भने नि उसले बालेनले, वास्तवमा त्यही हो कुरा, सही कुरा भनिदिया हो। अलिअलि भएको बाँडेर खाने अर्थ के पनि होइन। र अनि पुरानो भएका अपराध लुकाउन यिनीहरू आएका हुन्। र त्यसमा अब कुरा के भयो, कुनै पनि आउँदाखेरि बारम्बार मैले यो दोहोऱ्याउँछु, अब कुनै बिरामीलाई क्यान्सरको चौथो स्टेज भइसकेको छ भने कुनै पनि डाक्टर आएर बचाउँदैन। अब ओली आउँदा मतलब छैन, अब शेरबहादुर आओस् कि हरिबहादुर आओस्, रामबहादुर आओस् कि को जाने। अब त्यही हो, कालो बाँदर आए पनि त्यही मकै खाँदो रहेछ, सेतो बाँदर आए पनि त्यही मकै खाँदो रहेछ, रातो बाँदर आए पनि त्यही खाँदो रहेछ।
तर हजुरले 32 सिटको कुरा गर्नुभयो होइन, तर अहिलेको अवस्थामा तपाईँले भने जस्तो चाहिँ जनताको अदालत सक्रिय भइसकेको छ होइन, जनता
जनताको अदालत अब सक्रिय हुन्छ।
सक्रिय भइसकेको छ। जनताको हजुरले हेर्न सक्नुहुन्छ म्यासिभ कमेन्ट्स, म्यासिभ कुरा, टिका टिप्पणी भनेको चाहिँ प्रचण्डले ल्याएको व्यवस्था हो गणतन्त्र, प्रचण्ड गणतन्त्रको पिता हुन्, यिनीहरू दुईजना भन्दा बरु यही प्रचण्ड ठिक छ भन्ने अवस्थामा जनता पुगिसके।
हो, होइन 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 होइन, त्यो जनता कहीँ पनि पुगेको छैन। प्रचण्डले सबै अब गाडीले सडकलाई साइड दियो भने के हुन्छ, गाडी पल्टिन्छ नि। प्रचण्डजी विस्थापित भइसक्नु भयो आफ्नो कारणले। संविधान ल्याएको त्यो संविधानले जनताको उत्तर उत्तर प्रगति गर्नु पऱ्यो नि त।
तर कुनै पनि हालतमा संविधान संशोधन हुन दिन्न भन्नुभएको छ उहाँले।
गणतन्त्रले होइन होइन, उनले भनेर त उनको हातमा के छ र अब? 32 सिट लिएर बसेर उनलाई त सबैले छोडिसक्यो।
तर जति पनि विद्रोह भएका छन् सडकबाट भएका छन्, सडक जान्छौँ भन्नुभएको छ।
होइन, सडक उनको सडकमा मान्छे पनि त हुनु पऱ्यो नि। जुन सडक होइन, कहाँ सुत्या माओ सिद्धिगयो नि बिचरा, कसैले अपाङ्ग बनाइदिनु भयो, के गरिदिनु भयो, तिनले ढुङ्गा हान्छन् भोलि, तिनले ढुङ्गा हान्छन्।
के सुतेको माओवादी नजाग्ला?
प्रचण्डजी त अब केही पनि छैन, उहाँ जङ्गल जाने पनि छ। अब त उहाँले त कमान्डोहरू लिएर पशुपति जाने हो।
ए प्रधानमन्त्री प्रचण्ड कमान्डरहरू लिएर पशुपति जाने हो त्यसो भए।
पशुपति अब उहाँको कुनै कुनै कामले जस्तो हिरण्य कश्यपले भनेको छ कि मेरा दिन दशा असल असल वज्रै समानका थिए, हातलाई देखाएर यो हात वज्र जस्तो थियो, अहिले खराब भएर यो हातै मैनको जस्तो हो भनेर नि भने जस्तै जब शासकहरू जान्छ नि, कुरा के हुन्छ भने एकपटक चाहिँ एकजना पत्रकारले मरिचमानलाई सोधेको छ, मरिचमानजी त्यत्रो वर्ष प्रधानमन्त्री भयो मान्छे, मरिचमानलाई सोधेको छ, मरिचमानजी तपाईँ त्यत्रो भिडमा बस्नुहुन्छ, तपाईँ एक्लै हुनु रहेछ भन्दाखेरि मरिचमानले मुछेको हाँसेर भनेको छ कि पत्रकारलाई, हेर्नुहोस् त्यो भिड त म बालुवाटार जान सँगै जाँदो रहेछ, अनि बालुवाटारबाट निस्किँदा त एक्लैमा मान्छे आउँदो रहेछ, अरू ती बस्दो रहेछन्। त्यस कारण जनताले अब के छ भने त्यो गइसकेछ, ओह्रालो लागेको मृगलाई बाछोले खेद्छ भन्छ कि, यो जान लागेको चिजलाई भन्नु होइन कि त्यो डुब्न लागेको सूर्यलाई कसले नमस्कार गर्छ? कसैको लोकमा छैन एकै नाच समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भएर नि। त्यस कारण प्रत्येक जाने भई त्यही भन्छ, खबरदार मैले के गर्छु त, कसैले साथ दिँदैन यार।
अबको अवस्थामा तपाईँले भने जस्तो अब 28 गते चाहिँ प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ, उहाँ फेल हुनुहुन्छ भन्ने चाहिँ लगभग पक्का पक्की जस्तो पनि छ।
होइन, त्यो त हेर्नुहोस् कुरा के छ भने बहुदलीय व्यवस्थामा गणतन्त्रमा के छ भनेदेखि चाहिँ त्यो एक महिना म्याद दिएको, जस्तो यिनीहरूले अन्टसन्ट के गर्न खोज्या भने राजीनामा दिइहाल्यो भने, राजीनामा दिइदियो भने दुईको दुईमै के त भने संविधान सरकार बन्छ, अनि त्यस कारण ओली म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको सुर। अब दुईको प्रधानमन्त्रीले राजीनामा नदिकन विश्वास र अविश्वासमा गएपछि बुझ्नु भएन कि, अनि त्यसपछि कुरा के छ भने विश्वास पायो भने त उही प्रधानमन्त्री भइगयो, सिद्धिको कुरा।
सिधै 3मा जान्छ।
अविश्वासमा निस्क्यो भने सिधै तिनमा जान्छ। अनि यिनीहरूले के त उसले पाएको अधिकार हो नि, उसको मैन दिन त संविधानले दिए अधिकार।
यो कुरामा ठिक गरे आउन् प्रचण्डले, यो कुरा चाहिँ ठिक गरेका हुन् प्रचण्डले।
होइन, त्यो त कस्तो कुरा गरे तपाईँले, ऊ एक महिना बस्न पाउने संवैधानिक अधिकार तिनीहरूले हो गरेर त्यसो त गोली नै हान्ने भइगयो नि त, होइन? जबरजस्ती नै गर्ने हो भने
प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ तपाईँहरू सहमति गर्नुहोस्, तपाईँहरू जे जे गर्नुहुन्छ गर्नुहोस्, हिजो मेरो टाउको काट्न पनि तयार हुनुभएको तपाईँहरू।
हो होइन, एकदम सही। त्यसमा होइन, त्यसमा के त प्रचण्ड सही। कुनै पनि प्रधानमन्त्री हेर्नुहोस् ह्युमिलिएसन गरेर के गर्नु पाइँदैन त, पाइँदैन। संवैधानिक अधिकार हो र त्यो दिएको कारण के त भने प्रधानमन्त्री हुँदाखेरि राम्रो गरे नराम्रो के के गर्यो उसले जनतालाई भन्न पाउनुपर्छ रेडियो टिभीबाट। त्यस कारण त्यो 30 दिन दिएको हो। अब अहिले आएर सदनमा हेर्ने हो भने त्यो सदन हो र त्यो गीत गाएको छ, मान्छेलाई ह्युमिलिएसन गरिरहेको छ। सदन गीत गाउने ठाउँ हो,
दोहोरी चलिरहेछ त्यहाँ त, हेर्नुहोस् त।
दोहोरी चलिराखेको छ, मनपरी बोलेका छन्, हेर्नुहोस् ह्युमिलिएसन गरेका छन् मान्छेलाई। त्यो अब मान्छेले के विश्वले हेरेको छैन, विश्वले हेरेको छ नि।
सदनमा गाई जात्रा।
त्यस कारण त्यतिखेर भत्ता खाछन् हेर्नु, सभामुख महोदय मेरो एउटा कविता छ, फेरि दुई लाइनमा फेरि भन्छु, कोही गीत गाएछन्, कोही के गाएछन् हेर्नु। त्यस कारण कुरा के छ भने यी राम्रो गर्न आएको होइनन् हेर्नुहोस्। जति गीत गाए नि जे गरे पनि के त भनिदिन्छन्, जुन हाल प्रचण्डको त्योभन्दा नि खराब अवस्था अब आउँछ हेर्नुहोस्, त्योभन्दा नि खराब के त अवस्था अब आउँछ।
जस्तो अबको 3-4 दिन मात्रै छ
त्यसमा अब प्रचण्डजी जङ्गल पस्छन्, फेरि बन्दुक लिएर गर्छन्, यिनका साथमा जनताले दिन्छन्, सबै तानाशाहले त्यही सम्झिन्छ भन्नुभयो त। तर त्यहाँ बस्दा राम्रो गरिदिया भए, त्यहाँ बस्दाखेरि त्यो अपाङ्गलाई हेरिदिएको भए, त्यो जुन जनतालाई जति 70,000 त मारे नि उनले, त्यो 70,000 जुन मार्ने जनताहरूले त उसलाई चाहिने के त भने गणतन्त्र ल्याउनलाई त कसैले रोकेको थिएन, निहत्ता जनता मारे नि त। अब ती जनता मारेर आएर यो व्यवस्था यही भद्रगोल गर्न उहाँ दिन भन्नुहुन्छ, गणतन्त्र दिए, धर्मनिरपेक्षता दिए, समावेशिता दिए, सङ्घीयता दिए, त्यसले के गर्यो त?
भनेको अब प्रचण्डले,
त्यसले त नेपाल र नेपालीले छलाङ मार्नु पऱ्यो नि त।
प्रधानमन्त्री प्रचण्डज्यूले अब 17,000 नियत्ता नागरिकलाई न्याय दिने हो भने चाहिँ के गर्नुपर्छ अब?
अब के अब बेलै छैन नि, अब बेला नसक्ने, बेला गइसकेपछि त्यस कारण हामीले एउटा पढ्नु पर्थ्यो कि the Brook भन्ने, men may come and men may go but I go on forever भनेर।
ए अब बेला
समयले त्यसो भन्छ अरे कि मान्छेहरू आउँछन् र जान्छन्, म सदाको लागि जान्छु। Men may come and men may go but I go on forever भन्नु भएन कि समयको चिज समयमा गरेन भने समयको फल समयले खान्छ अरे कि, त्यो हुनेजेल केही पनि नगर्ने। अनि मैले गणतन्त्र दिएँ, गणतन्त्र जनताले महसुस गर्नु पऱ्यो नि त। जनताले अमन चैन भयो भए अहिले आएर के त भने राजा ज्ञानेन्द्र हिँड्दाखेरि दुर्गा प्रसाद हिँड्दा ढुङ्गा हानिहाल्थ्यो नि जनताले। यत्रो अमन चैन हामीले पाइराखेका छौँ, जनतालाई दरिद्र दिने, आफू धनी हो नि,
ए भनेको अब जनताले राजा हिँड्दा फुल हान्ने, यी नेता हिँड्दा ढुङ्गा हान्ने बेला हो यो।
ढुङ्गा आइसक्यो, एक्लै हिँड्न सक्दैन यिनीहरू। भोलि यिनीहरूको वर्दी निक्लिया भोलिपल्ट हेर्नुलाई के दुर्गति हुन्छ यिनीहरूको भएर नि, के हो दुर्गति हुन्छ भन्ने कुरा एउटा रेस्पेक्ट हुन्छ नेताहरूमा।
ए भनेको उहाँहरूको अन्तिमको सुरुवात भइसक्यो।
सुरु भइसक्यो त। अब उहाँले लिएर यिनीहरूले प्रत्येकले म 5 पल्ट प्रधानमन्त्री भयो भनेर हुन्छ, हान्छ लाताले हेर्नुहोस्। तैँले के गरिस् भने त्यहाँ गएर नि सप्ताह भन्न गए पढ्ने ती, अनि गरुड पुराण भनिदियो भने के हुन्छ, पुराणै हो भनेर नि। सप्ताह भागवत भन्न गएको मान्छेले भागवत नभने गरुड पुराण चाहिँ भन्न थाल्यो भने के हुन्छ?
हो।
मृत्यु हुने बेला गएर मृत्यु भयो बेला पढ्नुपर्ने चिज त्यहाँ पढिदियो भने के हुन्छ? यति यिनीहरूले के गरेछ भने नम्स पढेन, अनि फुर्ती दियो के भन्छ भने गणतन्त्र दिए, गणतन्त्र दिए, धर्मनिरपेक्ष के पाएछ जनताले? जनताले त प्रत्यक्ष मात्र फाइदा पाउनु परेन, दिएको चिज त त्यो जनताले आफ्नो चाहिँ आफ्नो सम्पत्ति सम्झिनु पर्यो।
तर प्रधानमन्त्री प्रचण्ड एउटा यस्तो चक्रव्यूहमा पर्नुभयो कि उहाँ चाहेर पनि त्यसबाट निस्कन सक्नु भएन।
अब निस्किन सक्नुहुन्न, त्यो अवस्था यस्तो हुन्छ कि
जस्तो बाबुराम भट्टराईको एउटा स्पिच यति बेला बेला बेलामा भाइरल भइरहन्छ, जति बेला हामी शान्ति सम्झौतामा आएका थियौँ, प्रधानमन्त्री प्रचण्डले भनेको प्रचण्डज्यूले चाहिँ राजासँग गएर मिलाउ भन्नुभएको थियो, मैले नै लगेर काङ्ग्रेससँग मिलाएको हुँ भनेर बाबुराम भट्टराईले भनेको एउटा त्यो भिडियो चाहिँ सामाजिक सञ्जालमा आइरहेको हुन्छ।
अब पशुतार केही नै हुँदैन नि, होइन?
भनेको प्रचण्डले त त्यो बेलामा नि चाहना त रहेछ नि,
होइन, चाहना भएर भएन नि त, त्यो बुझ्नु भएन?
राष्ट्रपति त के हो के हो, बरु त्यो राजा ठिक थियो भनेको त उहाँले भनेको।
होइन होइन, उसले भने नि त राजा हुँदा सानमान अर्कै थियो भनेर त भन्यो। अब अहिले आएर के भन्छ, वामदेव गौतम जस्ताले राजसंस्था अपरिहार्य भनिदियो। राजा महेन्द्र के गर्नु पर्यो त, हामी चाहिँ के त भने राजा महेन्द्र के हो त भनेदेखि चाहिँ नि ले चाहिँ नि प्रजातन्त्र खाइदियो। राजा महेन्द्र प्रतिगामी हो भने जेल बसिया मान्छे हामी।
हस् त, यहाँको महत्त्वपूर्ण र अमूल्य समयको लागि धन्यवाद।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अर्को संवादमा भेट्ने बाचा गर्दै नमस्कार छुट्न चाहन्छु।
ल हस् हस्, thank you.